नमस्कार।
नमस्कार,
आज जनमुक्ति खबरको यो लाइभमा हामीले मिटर ब्याजी तथा वित्तीय उत्पीडन संघर्ष समितिका अध्यक्ष आदरणीय चित्र बहादुर गोलेसँग हामी केही विषयमा संक्षिप्त छलफल गर्दैछौँ। देशमा भइराखेको घटनाहरूको विषयमा देशैव्यापी गाउँ गाउँमा मिटर ब्याजी तथा लघुवित्तहरूले जनताहरू पीडित छन्। आज नेपाल सरकारले आजभन्दा एक वर्ष अगाडि मिटर ब्याजीहरूको विरुद्धमा र मिटर ब्याज पीडितहरूको पक्षमा एउटा आन्दोलनलाई संयोजन गरेको थियो। पछिल्लो समयमा आइपुग्दाखेरिमा फेरि ती वर्गका मानिसहरू पीडित भएका छन् भनेर विभिन्न ठाउँमा आन्दोलनहरू भइराखेका छन्। यही सवालमा मिटर ब्याजी तथा उत्पीडन संघर्ष समितिले गरेका काम कारबाहीको विषयमा हामी आज छलफल गर्दैछौँ। यो छलफलका लागि हामीसँग हुनुहुन्छ उत्पीडन समितिका अध्यक्ष आदरणीय चित्र बहादुर गोलेलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्कार।
धन्यवाद। नमस्कार, धन्यवाद। अब यहाँले हामीले थालनी गरेको कुराहरूलाई अलिकता यसो मिडियामा अहिले केही राख्न पाउँदाखेरि म धेरै खुसी पनि छु। सम्पादकज्यूलाई धन्यवाद फेरि पनि दिन चाहन्छु। अहिले यहाँले भन्नुभएको जस्तै मिटर ब्याज तथा यो वित्तीय अनुचित लेनदेन पनि भन्दो रहेछ। यसको चाहिँ देशव्यापी रूपमा पहिले पनि चरम आन्दोलन भइसकेको थियो। त्यसको आन्दोलनको लागि चाहिँ सम्बोधन पनि त्यतिखेर सरकारले, तत्कालीन सरकारले सम्बोधन पनि गरेको थियो। वार्ता गरेर यसको समाधानको लागि भनेर एउटा मिटर ब्याज आयोग नै त्यसको समाधानको लागि एउटा आयोग बनाउनु भएको थियो। यसमा चाहिँ हामीले के फिलिङ गर्यौँ भने मिटर ब्याज आयोग कसको नेतृत्वमा भन्दाखेरि त रिटायरवाला भूपो चाहिँ के अरे न्यायाधीशको नेतृत्वमा नै गठन भयो, उहाँको संयोजकत्वमा भयो। त्यसले गर्दाखेरि त फेरि पनि न्यायाधीश भनेको चाहिँ यो कागजको आधारमा नै छानबिन गरेर निर्णय दिने, डिसिजन दिने हो, फैसला गर्ने हो। त्यसमा चाहिँ कागज भनेको त तिनै दलाल फटाहरूकै हातमा, मिटर ब्याजी गर्न चाहिँ गर्ने दलालहरूकै हातमा चाहिँ थियो। सबै कागजहरू झुटा कागजहरू बनाएर चाहिँ उनीहरूले चाहिँ जनतालाई फसाइरहेको थियो। प्रमाण पूर्ण रूपमा उनीहरूकै हातमा थियो, दलालको हातमा। त्यसैले गर्दाखेरि त अब प्रमाणकै आधारमा मात्रै छानबिन गर्ने भए सिधै अदालत छ नि त। अदालतमा चाहिँ प्रमाणको आधारमा मात्रै फैसला हुने भएकोले एउटा सामाजिक वास्तविक सत्य तथ्य खोजेर चाहिँ छानबिन गर्नको लागि नै आयोग गठन गरेको हो। त्यो आयोग चाहिँ फेरि पनि न्यायाधीशकै नेतृत्वमा संयोजकतामा आयोग गठन गरेर त्यो आयोग हाम्रो नजरमा त्यस्तो देखे तापनि फेरि काम चाहिँ राम्रोसँग चाहिँ गरेको देखेको भए त्यो पनि हामी welcome गर्थ्यौँ, कुनै आपत्ति थिएन। तर पनि उहाँले त्यो जनतालाई पीडकलाई के अरे पीडितलाई भन्दा पनि पीडकलाई चाहिँ अलिकता सहुलियत गर्यो अथवा सजिलो पारिदियो, प्रमाण खोज्ने काम भयो। त्यसले गर्दाखेरि यो देशव्यापी रूपमै चाहिँ मिटर ब्याज आयोग चाहिँ पेन्डुलम नै जस्तो भएर अहिले चुपचाप रूपमा त्यो अभियानै गठन गर्यो, जनताले आशा गरेर बस्यो, तर त्यो पेन्डुलम जस्तो भएर कामै नगरेर बसेको अवस्थामा जनता त फेरि यो मिटर ब्याज आयोग गठन भएर पछाडि पनि हाम्रो नजरमा ज्वलन्त उदाहरणहरू पनि अब नाम नभनौँ, हामीले तराईमा पनि त्यस्तो देखिरहेका छौँ कि पीडकले पीडितलाई चाहिँ फेरि पनि चाहिँ कुटपिट गर्नेदेखि लिएर चाहिँ एकदम अमानवीय ढङ्गले चाहिँ कुटपिट गरेर असुल्ने काम समेत गरेको हुनाले धरपकड गर्ने, पुलिस लाउने, गुन्डा लाउनेदेखि लिएर सबै कामहरू चाहिँ भएको चाहिँ देखेको हुनाले आयोग गठन गरेर त समाधान भएन नि हो। त्यस कारणले गर्दाखेरि यसलाई अझ त्यो बेला भएको संघर्ष समिति, विभिन्न थुप्रैवटा संघर्ष समितिहरू तराईमा बनेका देखे, तर यसले पनि अलि बिचौलिएको जस्तो अन्य संघर्ष समितिहरूले चाहिँ त्यस्तो बिचौलिएको काम पनि गरेको जस्तो मैले महसुस गरेर जनता त अझै पीडित भएको देखेर हामी चाहिँ एउटा परिवर्तनकामी अग्रगामी साथीहरूको चाहिँ सल्लाह गरेर यो सबै पीडितहरूलाई भेला गरेर हामीले त्यसलाई चाहिँ सबैलाई चाहिँ अबदेखि यो मिटर ब्याजी उत्पीडनमा परेका जति चाहिँ सबै वित्तीय लेनदेन सबैलाई चाहिँ हामीले उत्पीडनबाट मुक्त गराउनको निमित्त चाहिँ यो मिटर ब्याजी तथा उत्पीडन सङ्घर्ष समितिको गठन भयो।
यो तपाईँहरूको यो संस्था छ नि, यो संस्था तपाईँहरूको नेपालको कति ठाउँमा तपाईँहरूको यो सङ्गठन विस्तार भएको छ?
हजुर,
जनतालाई एउटा तपाईँहरूले यो दिने जुन सेवा दिने कुरो छ, त्यहाँ जनताको आँसु पुस्ने कुरा छ। आज हामीले गाउँ गाउँमा के देख्छौँ भने मिटर ब्याजीको नाममा धेरैको घरहरू लिलाम भइसकेको छ। तपाईँहरूको सङ्घर्ष समितिले तत्काल तपाईँहरूको फिल्डमा गएर के गर्छ?
अब अहिले खासै भन्नुपर्दा त हामीले देशभरि नै चाहिँ अहिले सुरुवात हो, सबै देशभरि नै चाहिँ हामीले चाहिँ अभियानको रूपमा सबै विस्तार गर्ने कुराहरू भएको छ। सङ्गठन निर्माण र अभियान लाने कुराहरू चाहिँ हाम्रो निर्णय छ। अहिले हाम्रो धेरै अधिकांशभन्दा बढी जिल्लाहरूको प्रतिनिधित्व पनि हाम्रोमा छ। अब हामीले चाल्ने कदम भनेको अब हाम्रो यो समाजमा गएर अब चाहिँ न्यायाधीशले गर्न नसक्ने काम गर्ने भनेर आएको होइन, सिडिओले गर्न नसक्ने काम गर्ने भनेर गरेको होइन। हामी एउटा सोसल वर्कर हो। हामीले के चाहिँ गर्न सक्छौँ भन्दा त त्यसका उत्पीडनमा परेका मान्छेसँग वास्तवमै उसँग प्रमाण छैन, दसी केही पनि छैन, सत्य त्यो होइन, प्रमाण चाहिँ सत्य होइन। फेरि त्यो कारणले गर्दाखेरि सत्य कुरो त समाज छ, त्यो समाजमा चाहिँ त्यो साहु र चाहिँ आसामी दुइटैलाई चाहिँ उत्पीडन र पीडक र पीडित दुइटैलाई समाजमा चाहिँ बोलाएर छलफल गरेर एक खाले चाहिँ त्यो मुजुल्का तयार गरेर हामी आफ्नो ढङ्गले मुजुल्का तयार गरेर भोलि कानुनका लागि केही कानुनमै लड्नु परे पनि त्यसले चाहिँ सत्य तथ्य यो रहेछ है, भोलि कानुनलाई पनि त्यही समाजको सरजमिन चाहिन्छ, त्यही समाजको चाहिँ बयान चाहिन्छ। त्यसैले त्यहाँका चाहिँ सार्वजनिक एउटा चाहिँ सामाजिक छलफल गरेर दुइटैको सामाजिक छलफलबाट दिएको एउटा चाहिँ कागजले मुजुल्काले चाहिँ भोलिका आधार चाहिँ सामाजिक आधार निर्माण गरेर उत्पीडनमा परेकाहरूलाई मुक्त दिलाउने एउटा आधार निर्माण गर्छौँ र सम्भव भएमा सामाजिक छलफलबाट दुइटैलाई मारमा नपर्ने गरी छलफल गरेर मेलमिलाप गराइदिने पनि हामीले उद्देश्य लिएका छौँ। र यदि नमिलेमा साहुले बढी दबाब दिएर चाहिँ ऊ उत्पीडनमा परेकोलाई चाहिँ भोलि कानुनी आधार समेत एउटा सामाजिक मुजुल्का जस्तो बनाउन तयार गरेका छौँ।
अहिले यो दलगत हिसाबले पनि नेकपा माओवादीको अनि नेकपा विप्लवको अनि नेकपा बहुमतको र अहिले तराईमा केही ठाउँमा चाहिँ स्वतन्त्र रूपले सङ्घर्ष समितिहरू गठन भइराखेको छ यो लघुवित्त पीडित र यो मिटर ब्याज पीडितहरूको विषयमा।
हजुर,
तपाईँहरूको यो संस्था सङ्गठन कुनै पार्टीबाट निर्देशित छ कि के छ?
यसमा यस्तो पार्टीबाट निर्देशित भन्ने चाहिँ हामी त्यस्तो होइनौँ। वास्तवमै हामीले चाहिँ के हो भन्नु भने हामीले गरेको काममा हामी वास्तवमै जनताको उत्पीडनसँग जोडेर गरेको काममा हामी नेकपा माओवादी अथवा कोही कुनै पनि दल, अब विप्लव, बहुमत अथवा नेकपा माओवादी, माओवादी केन्द्र होला, कुनै पनि दलले हामीले उठाएको सवालहरू, सत्य तथ्य सवालहरूलाई हामीले रिक्वेस्ट नगर्ने भन्ने कुरो हुन्न। हामी त एउटा सामाजिक सङ्घर्ष समिति हो, त्यो आधिकारिक होइन, निर्णायक होइन, तर त्यो चाहिँ त्यो दलहरूसँग हामीले रिक्वेस्ट गर्ने कुरा त छँदैछ। त हामी चाहिँ विशेष गरेर यो नेकपा माओवादीका साथीहरूले चाहिँ हामीसँग अहिले हामीले गरेको काममा केही सहयोग गर्ने अथवा चाहिँ यो तपाईँहरूले गरेको काममा चाहिँ राम्रो हो भन्ने सन्दर्भमा हामी सहकार्य गरेर जाने कुरामा चाहिँ हामीलाई सहयोग गर्ने पार्टीहरू चाहिँ पार्टीलाई सङ्घर्ष गर्ने, क्रान्ति गर्ने पार्टीहरूलाई हामीले चाहिँ सहकार्य जनाउन त आपत्ति चाहिँ छैन, हामी गर्छौँ।
भनेपछि यो चाहिँ जस्तो दुर्गा प्रसाईले भुइँ मान्छेको कुरा उठायो होइन, अनि के अरे हिजो चाहिँ अभियन्ताको नाममा ज्ञानेन्द्र शाहीहरूले पनि भुइँ मान्छेका कुराहरू उठाए, पछिल्लो समयमा उनीहरू चाहिँ एउटा न एउटा राजनीतिक पार्टीहरू समाएर गए। कतै तपाईँहरू यो अहिले चाहिँ मिटर ब्याज पीडित अनि त्यसपछि यो लघुवित्त पीडितहरूको आवाज उठाएर भोलि तपाईँहरू पनि सत्तामा जाने कुनै चलखेल हो कि?
हजुर, धन्यवाद, धन्यवाद।
यो विषयमा स्पष्ट पारिदिनुहोस्।
यसमा पनि धेरै जनताहरू चाहिँ भ्रममा परेका छन्। सही प्रश्न गर्नुभयो। दुर्गा प्रसाईले यत्रो माहौल सिर्जना गर्नुभयो, जनताहरू त ऋणबाट मुक्त गराइदिन्छ भनेर चाहिँ धेरैजना जनताहरू चाहिँ दुर्गा प्रसाईको पछाडि पनि नलागेका होइनन्, लागेका थिए। तर दुर्गा प्रसाई स्वयं आफू स्थिर रहेनछ, अस्थिर उहाँ हल्लिरहेको रहेछ, उहाँ लिडर बन्न योग्य रहन्छ भन्ने कुरा चाहिँ जनताले पनि अहिले चिनिसकेको छ। र उहाँले के भन्नुभयो, जनताको समस्या उठाएर उहाँले पहिला राजासँग बुझाउने कुरा गर्नुभयो, राजालाई ल्याउँछु अनि राजाले तिमीहरूको चाहिँ उत्पीडनबाट मुक्त गराइदिन्छु भन्ने कुरा गर्नुभयो। अब जनता राजालाई बुझाउँछु भनेर माहौल भएको होइन, तिमीहरूको ऋणबाट मुक्त गराइदिन्छु म भनेर भनेको आधारमा जनता माहौल सिर्जना भएको हो, उहाँको पछि लाग्यो। तर राजालाई बुझाउँछु भनिसकेपछि जनता, केही जनता चाहिँ बुझ्ने जनता चाहिँ पछि लाग्यो, किनभने त्यही राजतन्त्रको विरुद्धमा चाहिँ त्यत्रो चाहिँ रक्तपात गरेर आएको, क्रान्ति गरेर आएको जनताले त त्यति त बुझेको छ कि राजालाई बुझाउँछु भनिसकेपछि त्यो त पश्चगामी शक्तिलाई बुझाउन जाने भनेको त आफै लडेर ल्याएको चाहिँ व्यवस्थालाई अब यसरी चाहिँ उल्टाएर राजालाई बुझाउँछु भनेको त्यो सही कदम होइन। यो अग्रगामी जनताहरूले त्यो गर्न चाहेनन् र दुर्गा प्रसाईलाई छाडिदिए र चिने। र अहिले त झन् उहाँ स्वयंले के भन्नुभयो भने पहिला राजा ल्याएर चाहिँ राजदरबारमा राखेर उहाँलाई बुझाउँछु भन्यो, अहिले राजा केही होइनन्, म राजा पनि बाधा पनि होइनन् भनेर उहाँले चाहिँ भन्नु पनि भयो। त्यसले गर्दाखेरि नै उहाँ स्वयं राजावादी हो कि अब राजावादी पनि होइन भन्ने हो कि उहाँ चाहिँ केही न केहीको स्थिर नेतृत्व पनि होइन भन्ने कुरो चाहिँ जनताले राम्रोसँग चिनिसकेका छन्।
यो तपाईँहरूको सङ्घर्ष समिति तराईका क्षेत्रहरूमा हामीले केही रिपोर्टिङको क्रममा देखेका थियौँ होइन, पहाडी भेगमा पनि तपाईँहरूको यो सङ्घर्ष समितिले जनताहरूको विषयमा त्यहाँ ब्याङ्कहरूमा होइन, अनि चाहिँ मिटर ब्याजी के अरे पीडकहरूसँग अहिलेसम्म तपाईँहरूको सम्बन्ध कस्तो छ?
हजुर
कतै तपाईँहरूको सम्बन्ध उनीहरूसँग नजिक रहने, फेरि पीडित चाहिँ झन् पीडित भइराख्ने हो कि होइन? हामीले त के देखेका छौँ भने अधिकांश यो मिटर ब्याजी र यो अहिले उत्पीडनमा परेका यो पुँजीको विषयमा, आर्थिकको विषयमा जनताहरू पीडित छन्। यही मनोभावनालाई लिएर होइन कतै तपाईँहरूले पनि त्यहाँ धोका दिने हो कि जनतालाई?
हजुर, धन्यवाद। यो सही कुरो उठाउनु भयो। अहिले भएकै कुरा के छ भन्नु भने यहाँ यो मिटर ब्याजी सङ्घर्ष समितिको नाममा गठित सङ्घर्ष समितिको केही लिडरसिपहरूले अहिले बिचौलिया जस्तो पीडितसँग पनि म तिम्रो मुद्दा मिलाइदिन्छु भनेर चाहिँ यत्रो करोडौँको मुद्दा मिलाइदिन्छु भनेर लिने, खर्च लिने र पीडकलाई पनि तिमीलाई मैले यतिभन्दा अलि घटीमा मिलाउँछु भन्ने गरेर चाहिँ दोहोरो रोल खेल्ने र अलिकता चाहिँ यो कमिसनखोर जस्तो बिचौलियाको धन्दा गरेको पनि हामीले केही नाम नभनाउँ र केहीले त्यस्तो गरेको पनि पाइयो, सुनियो। त्यसैले गर्दाखेरि यहाँले उठाउनु भएको प्रश्न चाहिँ वास्तवमा हामीमाथि पनि शङ्का राख्नु स्वाभाविक प्रश्न हो, तर हामी चाहिँ यो यस्तो खालका होइन। हामीले गर्ने वास्तवमै चाहिँ जनतालाई त्यस्तो उत्पीडनमा परेको जनतालाई अहिले वित्तीय चाहिँ अब मिटर ब्याजी मात्र नभएर लघु वित्तीयबाट भएको चाहिँ दबाब, कतिको आत्महत्या भएको छ, त्यसको बारेमा पनि हामी चाहिँ समाधान गर्नको लागि लघुवित्तलाई समेत पनि अब जनतालाई राखेर त्यस्तो ऋणकै कारणले आत्महत्या हुनुपर्ने अवस्थाहरू नआओस् भनेर हामी त्यसलाई समेत पनि समाधान गर्ने बाटोमा हामी अग्रसर छौँ।
यो सङ्घर्षको कार्यक्रमहरू तपाईँहरूको हरेक महिना जस्तो हुन्छ कि जस्तो जनताहरूसँग गयो, जनताहरू पीडित जनताको मागहरू तपाईँहरूले पुरा गर्नुहुन्छ कि तपाईँहरूको बृहत आन्दोलन को कस्तो सोच्नु भएको छ? यो बृहत हामीले त देखेका छौँ होइन, दुर्गा प्रसाईले केही चाहिँ पहिला पटक मिटर ब्याजी र यो लघुवित्त पीडितहरूको विषयमा आवाज उठायो, अनि पछिल्लो समय चाहिँ उहाँले पनि राजतन्त्रको विषयमा कुराकानी उठाइसकेपछि पछिल्लो आन्दोलनमा हामीले के देख्यौँ भने जब राज संस्था नै जोडिने विषय आइसकेपछि भुइँ मान्छेहरूले साथ छोडेको जस्तो देखियो हामीले।
हजुर,
अब तपाईँहरूको यो आन्दोलन, यो सङ्घर्ष समितिले सरकारसँग कस्तो अपेक्षा राखेका छ? सरकारले यसलाई हल गरिदियोस् भन्ने कुन बाटोबाट तपाईँहरूले हेरिराख्नु भएको छ?
हामी चाहिँ सरकारसँग अब त्यस्तो पूर्ण रूपमा आशा हामीले गरेका छैनौँ। सरकारले गर्ने भनेको पीडक पक्ष हुने खानेकै पक्षलाई सरकारले हेरिरहेको छ र पीडितलाई थमथम्याउने एउटा मिटर ब्याज आयोग गठन गर्यो। त्यो मैले पहिले नै भनिसकेँ कि यो पीडितको पक्षमा छैन सरकार। त्यसैले गर्दाखेरि यसको समाधानको लागि चाहिँ सरकारसँग चाहिँ अपेक्षा गर्नुभन्दा हामी सङ्घर्षको मैदानमा यदि सरकारले अब यो मैले भने जस्तो सामाजिक एउटा आधारशिला खडा गरेर एउटा मुचुल्का जस्तो खडा गरेर कानुनमा लड्दै गरेर पनि सरकारले व्यवस्था गर्छन् र साँच्चै नै यसरी चाहिँ सधैँ पीडितको पीडित रहिरहन्छन् भने अब बाटोमा उत्रिनु, सडकमा उत्रिनु, सङ्घर्ष गर्नु सिवाय अर्को केही होइन भनेर हामीले चाहिँ त्यही सोचेका छौँ। अब हामीले चाहिँ सशक्त ढङ्गले चाहिँ सङ्घर्ष गरेर चाहिँ सरकारलाई यो हाम्रो समस्या समाधान गर्नुको लागि दबाब दिने सिवाय अर्को केही देख्दैन।
मैले यो सङ्घर्ष समितिका आदरणीय संयोजक तपाईँलाई विनम्रताका साथ म सोध्छु, तपाईँहरूले यो मिटर ब्याज पीडित, लघुवित्त पीडित, यो वित्तीय पीडितहरूलाई तपाईँहरूले 1 2 3 धोका दिनुहुन्न भन्ने भन्न सक्नुहुन्छ?
हामी अब छातीमा हात राखेर बोल्नुपर्छ भने पनि त्यो पनि भन्न तयार छु कि यसरी धोका दिने भनेको त अरूले दिएको देखेर हामी चाहिँ त्यस्तो धोका दिन्नौँ। प्रतिबद्धता छ कि हामीसँग धेरै कतिपय ठाउँहरूमा हाम्रो अभ्यास यो सङ्घर्ष समितिमा बस्नुभन्दा अगाडितिर पनि हामीले चाहिँ सामाजिक उत्पीडनमा परेकालाई सामाजिक छलफल गरेर चाहिँ न्याय दिलाउने काम चाहिँ निस्वार्थ ढङ्गले हामीले पहिलातिर पनि गरेका थियौँ। केही उदाहरणहरू पनि छन्, उहाँहरूले पनि देख्नु सुन्नुभएकोहरूले त अहिले उहाँले सपोर्टै गर्नुहुन्छ। त्यसैले गर्दाखेरि हामी यो छु कि म सङ्घर्ष समितिमा रहनुभन्दा अगाडिदेखि पनि हामी चाहिँ निस्वार्थ ढङ्गले नै उहाँहरूलाई चाहिँ सेवा गरिरहेको थिएँ। त्यसैले गर्दाखेरि हामी निश्चय रूपमा अब यसरी अरूले जे गर्यो त्यस्तै गरेर चाहिँ धोका दिन्छ भन्ने हो भने हामी यो प्रतिबद्धता गर्नै बेकार छ र गर्दिन पनि, पछिका दिनमा देख्दै जानु पनि हुनेछ, जनताले पनि बुझ्नुहुन्छ।
हस् त, आज हामीले मिटर ब्याजी तथा वित्तीय उत्पीडन संघर्ष समितिका अध्यक्ष चित्र बहादुर गोलेसँग समसामयिक विषयमा मिटर ब्याजी पीडितहरूको विषयमा हामीले कुराकानी गरेका छौँ। भोलिका दिनहरूमा हिजो दुर्गा प्रसाई अनि एकजना अर्को के गेवाली नामको हुनुहुन्छ, अर्को चाहिँ विभिन्न ठाउँमा जिल्ला जिल्लामा आफ्नो सङ्घर्ष समितिहरू बनाएर अगाडि बढिराख्नु भएको छ। धेरै जस्तो हामीले अहिलेसम्म सुन्दै आएको विषय चाहिँ कस्तो छ भने मिटर ब्याजी पीडितहरूको र जनताको भावनासँग खेल्ने र पछिल्लो समयमा आएर राजनीतिक रूपमा कुनै न कुनै पार्टीसँग जोडिने अनि पार्टीसँग जोडिसकेपछि सत्तामा जाने एउटा खेलहरू भइराखेको छ। हामी यो शुभकामना दिउँ, उहाँहरू यो बाटोमा नहिँड्नुहोला। जनमुक्ति खबरको यो प्रस्तुतिबाट आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।